यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, सेयर गरिदिनु होला, लाइक कमेन्ट। बाख्राहरू चाहिँ नि साथीहरू यो है, यो एउटा, यो हो एउटा साथीहरू, अनि यो अर्को। हजुर, कता जानुभएको? सो साथीहरू, म चाहिँ नर्सरी घरि आइपुगेँ। सो साथीहरू, मैले चाहिँ होइन उहाँ अङ्कलकोबाट बाख्रा किनेको है। आइ गइरहेको छु भने होइन, यो पैसा छु भने यो पैसा बोकेर। स्वागत छ साथीहरू आजको नयाँ दिनको नयाँ भिडियोमा। सो साथीहरू, मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ समीक्षा नेम्बाङ राई हो। अनि साथीहरू, म चाहिँ सन्चो छु। आइ हजुरहरू पनि सन्चो हुनुहुन्छ भन्ने आशको साथमा साथीहरू आजको दिनको भिडियो सुरुवात गरिरहेको छु। अनि साथीहरू, म चाहिँ यो पैसा बोकेर कहाँ गइरहेको छु भने यो पैसा बोकेर म चाहिँ यता पारिपट्टिको गाउँ गइरहेको छु साथीहरू। साथीहरू, म यो पैसा बोकेर कहाँ गइरहेको छु भने होइन, यो पैसा बोकेर चाहिँ म यो पैसा चाहिँ किन चाहिँ यो पैसा मैले दिनु पर्यो त भनेर म हजुरहरूलाई देखाउने नै छु। यहाँनिर चाहिँ साथीहरू 8,500 रुपियाँ पैसा छ। अनि यो पैसा चाहिँ म पुऱ्याउनु गइरहेको छु साथीहरू। यो पैसा चाहिँ हामीलाई चाहिँ अस्ति मैले हजुरहरूलाई भनेको थिएँ त साथीहरू, गाई बेचिदिनु भयो भनेर। त्यो गाई बेचेको पैसा चाहिँ साथीहरू, पैसाले चाहिँ बाख्रा दुई माउ किनिदिनु भयो होइन साथीहरू बाबाहरूले। अनि त्यसपछि त्यो अस्ति म गएको थिएँ नि साथीहरू सर्किटार हो त्यो बहिनीकोमा, त्यो बहिनीकोबाट दुईवटा ब्याउने माउ ल्याइदिनु भएको छ साथीहरू। अहिले म एकछिनमा हजुरहरूलाई देखाउने नै छु। अनि त्यसपछि यो पैसा बोकेर जाँदैछु साथीहरू। खासमा चाहिँ नि होइन साथीहरू, बाख्रा चाहिँ अब अलिक पछि किन्ने भनेर सोचिराखेको थियौँ, तर कारणवश साथीहरू यस्तै हुँदो रहेछ हौ। हाम्रै घरमा मात्रै होला हौ यस्तो धेरै धेरै बुद्धिमान महान व्यक्तिहरू हुनुहुन्छ कि, त्यही भएर हो सोचेको जस्तो कहिल्यै हुँदैन। साँच्ची नै भन्नुपर्दा साथीहरू, हाम्रो घरमा चाहिँ होइन के सोचेको थियो के पुऱ्याइदिन्छ होइन साथीहरू। र पनि बाख्रा किनिदिएकोमा राम्रै हो, र पनि अलिक टाइम छ, अलिक पछि किन्नु भनेर सोचिराखेको थियौँ कि साथीहरू, तर सोचेको जस्तो कहिले हुँदैन क्या साथीहरू। त्यही भएर म चाहिँ घरमा साह्रै अरेस लागिसक्यो साथीहरू। कस्तो म त एक त यसो सोच्छु कि साथीहरू, सानै उमेरमा बिहे गरेर ठुलो गल्ती गरेको जस्तो लाग्दैछ साथीहरू। गाह्रो भयो, गाह्रो हुँदो रहेछ साथीहरू, यति गाह्रो हुँदो रहेछ नि। सो साथीहरू, अब म चाहिँ माथि जाँदैछु, अब पैसा दिनुपर्ने हुन्छ। उहाँ अङ्कलकोबाट बाख्रा किनेको है, हाई गर्नु न, भिडियोमा आउनुहुन्छ तपाईँ नि। यो बाख्राहरू चाहिँ तपाईँले लानुहुने अङ्कल? अनि यो बाख्राहरू चाहिँ सबै दमक जाँदैछ साथीहरू। अनि त्यसपछि यहीँबाट दुईवटा माउ लगिदिनु भएको रहेछ बाबाले। अनि त्यसपछि साथीहरू म चाहिँ अब घर फर्किसकेको। अनि त्यसपछि अब गएर म हजुरहरूलाई मेरो बाख्रा देखाउँछु है। तर बाख्रा चाहिँ ब्याउनेवाला भन्छ दुईवटा, तर लुते लुते नै छ है साथीहरू। खासमा चाहिँ त्यो बाख्रा चाहिँ बाबाले चाहिँ फेरि 8,500 मात्रै पैसा दिनुभयो। अनि 10,000 अरे हौ साथीहरू। आम्मामा, ब्याउने बाख्रा त्यत्रो धेरै महँगो पर्छ साथीहरू। यदि हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट चाहिँ गरिदिनु होला साथीहरू है। अनि 8,500 अरे। ए यो हाड बिनाको जिब्रो लटपटेको लटपटेको गर्छ साथीहरू। 10,000 अरे आम्मामा। म त साथीहरू खोइ के हो के हो बुझ्नु सक्दिनँ हाम्रो घरको सासू ससुरासँग। मेन कुरो त म ससुरा बाउसँग केही पनि म बुझ्नै सक्दिनँ क्या साथीहरू हाम्रो घरको। यस्तै हो साथीहरू, मेरो भाग्यमा यस्तै जुरेको नै रहेछ है साथीहरू, र पनि केही छैन। सो अब म आफू होइन, म स्ट्रगल गरेर म आफै अघि बढ्छु। म कसैको पनि कुरा सुन्दिनँ साथीहरू। मलाई के भन्नु साथीहरू, मलाई नि कस्तो भइरहेछ भनेर मलाई थाहा छ कि साथीहरू। जुन दिन म सफलताको शिखरमा पुग्छु त्यो दिन मात्रै म जवाफ फर्काउने छु। अहिले त सानै छु कि सानै भएर बस्छु साथीहरू, म एकदम सानो भएर सहेर बस्छु। र पनि म मेहनत गर्छु साथीहरू, मेहनत गर्नु चाहिँ कहिल्यै छोड्दिनँ। जस्तोसुकै दुःख कठिन परिस्थिति आए पनि मेहनत गर्नु छोड्नु हुँदैन। स्ट्रगलमा चाहिँ आफू एक्लै हुन्छ भन्ने चाहिँ हो जस्तो लाग्छ साथीहरू। जब आफू स्ट्रगल गर्दै गइन्छ नि, स्ट्रगल गरेर जब सफलता मिल्छ साथीहरू, अनि मात्रै हो क्या पछि लाग्ने मान्छेहरू हुन्छ साथीहरू। र पनि मलाई चाहिँ नि होइन साथीहरू, मेरो बुढाले साथ दिनुभयो भने जब सासू ससुरा मलाई गोली मार्दै चाहिँदैन साथीहरू। यतिखेरको जस्तो समय, यो समय हाम्रो लागि एकदम ब्याड समय हो साथीहरू। यो समय जस्तो त कहिले पनि समय नआओस् है। यो समयको पनि म होइन मेमोरी राखिरहेको छु क्या मेरो भिडियोमै साथीहरू। अनि टक्कसँगले यता आइसकेँ, घर पुग्नु लागेँ है। एकछिनमा अब पुगेर म हजुरहरूलाई बाख्राहरू देखाउँछु, बाख्रा चाहिँ कस्तो छ भनेर साथीहरू। सो साथीहरू, मैले चाहिँ होइन, म चाहिँ कहाँ गएर आउँदैछु भने नि साथीहरू, म चाहिँ मङ्गलसिद्धि गएर आउँदैछु। बाटोमा देख्न सक्नुहुनेछ। किनकि होइन साथीहरू, मैले अघि जाँदाखेरि भ्लग बनाइनँ नि त, त्यही भएर हो साथीहरू। म चाहिँ आउँदैछु भर्खरै, अघि बिहानै गएको है साथीहरू, बिहान भन्दा पनि अघि 8:30 बजीतिर गएको। अनि साथीहरू, मैले चाहिँ बाख्रालाई कुँडो दिनुको लागि यो बोलिएको साथीहरू, तर हेर्नु न यस्तो बोल नहेरिकन हेर्नु त, यस्तो कलर यस्तो भएको ल्याएछु। अब मलाई घरमा कराउँछ एकचोटि, कमसेकम हेरेर ल्याउनु पर्दैन भन्दै म नहेरिकन ल्याएँ नि त साथीहरू, मलाई हतार थियो। अनि त्यसपछि घरमा गएर खानासाना पकाउनु पर्ने हुन्छ। अनि साथीहरू, म तपाईँहरूलाई घरमा गएर म बाख्राहरू देखाउँछु ल। अनि साथीहरू, अनि हेर्नु साथीहरू, मैले भनेको थिएँ त अघि भ्लगमा, हाम्रो समय खराब छ, चलिरहेछ। अनि यो मेमोरीको लागि भिडियो, मेमोरिज हुन्छ क्या, मेमोरिजको लागि भिडियो बनाइराखेको भनेर। अब कुनै दिन होइन साथीहरू, राम्रो दिन आउला नि, त्यतिखेर त्यो यस्तो अहिले भइराखेको खराब टाइम छ नि साथीहरू, यो खराब टाइम त्यतिखेर महसुस हुन्छ क्या। त्यो टाइमबाट यो टाइमसम्म आइपुग्नु यति गाह्रो भयो, कस्तो हुँदो रहेछ भन्ने आफूलाई फिल हुँदो रहेछ क्या। त्यही होस् भनेर क्या साथीहरू, म त बोल्नु पनि जान्दिनँ हौ साथीहरू। अनि त्यसपछि साथीहरू त्यही हो है। अब हुनु त आमा बाबुले पनि एक त राम्रैको लागि हो नि, हाम्रै लागि नै हो। पैसा हुँदाखेरि बाख्रा किनिदिइहालेको, र पनि केही छैन। जति जे गरे पनि साथीहरू, उ त्यो के भयो अरे, आफ्नो आमा बाउ जस्तो चाहिँ हुँदैन रहेछ अर्काको आमा बाउ। अनि त्यसपछि उनीहरूले पनि गाह्रो हाम्रैको लागि, राम्रोको लागि गरिदिएको र पनि केही छैन साथीहरू, आफूले सोचेको जस्तो केही गर्नु पाइएको छैन होइन। त्यही हो, यस्तै हुँदो रहेछ भन्ने कुरा थाहा भयो साथीहरू। ल त साथीहरू, अब हजुरहरूलाई नि थाहा भइसकिहाल्छ नि हाम्रो फ्यामिली ब्याकग्राउन्ड कस्तो छ भनेर है साथीहरू। अब चाहिँ म यति नै। अनि साथीहरू, म चाहिँ नर्सरी घरि आइपुगेँ बसन्त दाजुहरूको। अनि त्यसपछि साथीहरू त्यही हो, अब चाहिँ म मेरो फ्यामिलीको बारेमा चाहिँ कुरा गर्दिनँ है साथीहरू। जे जे हुनु थियो अब त्यो भइगयो, अब आफूले आफूलाई सम्हालेर अघि बढ्नुपर्छ होइन। त्यस्तै हो, सबैजनाको सासू ससुरा त्यस्तै हुन्छ साथीहरू। कहाँ सबैजनाको राम्रो हुन्छ त साथीहरू, हाम्रो पनि नराम्रो नराम्रो चाहिँ भन्दिनँ कि साथीहरू, हाम्रो पनि राम्रै, तर आफूले भने जस्तो गर्नु पाइँदैन। त्यही हो, त्यस्तै हो साथीहरू। अब म चाहिँ घरमा पुगेर हजुरहरूलाई मेरो हिजो किनेको बाख्रा देखाउँछु साथीहरू। म चाहिँ अब सरासर घर जानुपर्ने हुन्छ। अनि साथीहरू, म चाहिँ कहाँ आइपुगेँ भने नि होइन, हाम्रो तल्लो घुम्ती दोभान आइपुग्यो है साथीहरू। दोभान तल्लोपट्टिको दोभान चाहिँ यस्तै छ, माथिल्लोपट्टिको गाउँ फुपूहरूको गाउँ भइगयो। अनि यो चाहिँ तल्लोपट्टिको गाउँ हो साथीहरू, देख्न सक्नुहुनेछ है साथीहरू। यस्तो छ हाम्रो गाउँ चाहिँ। अनि होइन साथीहरू, स्यामटे चाहिँ मेरो बाबा आउनुहुँदैछ है। हजुर, कता जानुभएको हो? उहाँ अङ्कल चाहिँ नि होइन साथीहरू, मेरो बाबा जस्तै हुनुहुन्छ कि सेम टु सेम बाबै। मलाई साह्रै बाबाको याद आउँछ नि त। अनि उहाँ अङ्कललाई सुखा मेरो छोरीको हालत हाई गरिदिनु, हाई। हेर्नु न साथीहरू, अनुहारमा के ढालेको को नि साथीहरू, हेर्नु त। मेरो छोरीको हालत त उसको दादासँग बसिरहेछ। ऊ चाहिँ नानाको छोरा है साथीहरू, अस्ति आउनुहुने नानाको छोरा मेरो छोरी।
के हो?
अनि साथीहरू, म चाहिँ अब के गर्दैछु भने अहिले खाना बनाइरहेको छु साथीहरू। मेरो बुढा चाहिँ कहाँ जानुभएको छ भने होइन साथीहरू, काममा जानुभएको छ। अनि खाना छिटो छिटो बनाउनु पर्ने हुन्छ साथीहरू। एकछिनमा भेटौँ है त साथीहरू। सो साथीहरू, अब चाहिँ होइन मैले सबै काम गरिसकेँ। अनि अब चाहिँ म मेरो साथी, मेरो युट्युब फ्यामिलीहरूलाई म बाख्रा, हिजोको 10,000को बाख्रा देखाउन गइरहेको छु साथीहरू। हाम्रो खोर चाहिँ अहिले चाहिँ यस्तै छ है साथीहरू, दुःख सुख यस्तै छ है। अब यो बनाउनु पर्ने छ साथीहरू, बाबाले बनाइदिनुहुन्छ अरे। हाम्रो हिजो किनेको बाख्राहरू चाहिँ नि साथीहरू यो है, यो एउटा, यो हो एउटा साथीहरू, अनि यो अर्को। यिनीहरू चाहिँ साथीहरू ब्याउनु लागेको छ यो बाख्राहरू चाहिँ होइन, देख्न सक्नुहुनेछ। तर मैले घाँस झुन्डाइदिएको गति हेर्नु न, मलाई यो देखाउने मेरो बुढाले मार्छ साथीहरू। यो त यो 5,000को, यो 5,000को साथीहरू। यो फाल्दै किन्दाखेरि त आइज आइज, फेरि हेर्नु नि साथीहरू, अर्को बाख्रा निस्किँदैछ। हेर आइज दिप्सन भान्जा, यहाँ आउनु त छिट्टो, यो बाख्रा निस्किगयो हौ। हेर्नु त साथीहरू, अर्को बाख्रा निस्क्यो। तिनीहरू त्यो र यो चाहिँ बाँधेको छैन नि त साथीहरू, त्यही भएर हो। यो फाल्टै किनेको भए चाहिँ साथीहरू यो 4,000 रुपियाँ गोटा हुन्छ। यतिको माउ चाहिँ 4,000 लाउनु चाहिँ सुहाउँथ्यो कि, तर खरिदेको हातमा परेपछि के को 5,000 छोडेन नि त। खरिदे भिडियोमा देखिसक्नुभयो होला, छत्रे बाजे हो खरिदे चाहिँ। यो चाहिँ खासमा त्यो पुतली बहिनीहरूकोबाट लिएको, पुतली बहिनीहरूले सबै बाख्रा बेच्नुभएछ नि त उहाँलाई, अनि त्यसपछि त्यहीँबाट किनेको खरिदे बाजेकोबाट। साथीहरू अघि नै खोले खाइसक्यो, अनि त्यसपछि घाँस झुन्डाइदिएको, घाँस पनि खाएछ, अनि आधी चाहिँ झारेछ साथीहरू, देख्न सक्नुहुनेछ। यही हो दुइटा 10,000को बाख्रा साथीहरू हाम्रो ब्याउनु लागेको छ। बोकै बोका ब्यायो भने चाहिँ फाइदा हुन्छ साथीहरू है त। साथीहरू यति नै हो। सो साथीहरू, अब म चाहिँ होइन भिडियोको अन्तिम घडीमा आइसकेँ। यतिन्जेलसम्म हजुरहरूको अमूल्य समय निकालेर हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। फेरि पनि म के भन्छु भने होइन साथीहरू, हजुरहरूले मलाई धेरै साथ सपोर्ट माया दिनुभएकोमा thank you so much साथीहरू। म धेरै धेरै भाग्यमानी छु हजुरहरूले साथ सपोर्ट दिनुभएकोमा साथीहरू। अनि साथीहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि र बेल आइकनलाई दबाउनु चाहिँ नभुल्नु होला साथीहरू। अब म फेरि अर्को भ्लगमा आउने नै छु साथीहरू। आजलाई यति भन्दै बाई बाई।